नमस्कार, खबरहब.कममा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता कविता श्रेष्ठ र खबरहब.कममा आजको यो रमाइलो संवादको समयमा चाहिँ हामी दशैं विशेष कुराकानी गर्दैछौँ र दशैं विशेषको कुराकानी गर्नको लागि चाहिँ हामीसँग आज उपस्थित हुनुहुन्छ अग्रज व्यक्तित्व भन्न चाहन्छु म चाहिँ, र उहाँलाई चाहिँ हामीले चाहिँ आज यो विशेष दशैंलाई लिएर चाहिँ उहाँको आफ्नो अनुभवहरू चाहिँ साझा गर्नको लागि चाहिँ हामीले कार्यक्रममा निम्ति आएका छौँ र उहाँ हुनुहुन्छ महेन्द्रनाथ राईजी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। महेन्द्रजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि फर्स्ट अफ अल चाहिँ अब हामी दशैं विशेषमा छौँ होइन, सो दशैंको चाहिँ यहाँलाई शुभकामना पनि छ र सँगसँगै चाहिँ हामी भनौँ न दशैं भन्ने बित्तिकै एउटा छुट्टै उमङ्ग, एउटा छुट्टै उत्सव भइरहेको पनि हुन्छ होइन।
हजुर, धन्यवाद।
सो तपाईँले त आफ्नो बाल्यकालमा त एउटा भनौँ न धेरै वर्षको त दशैं अलरेडी मनाएर पनि आइसक्नु भएको छ। सो थोरै मलाई चाहिँ अगाडि नै सोध्न मन लागेको चाहिँ दशैंको टाइममा हजुरको टिन एजमा भनौँ न बाल्यकालको उमेरमा चाहिँ दशैं कस्तो हुन्थ्यो, दशैंको उत्सव कस्तो हुन्थ्यो, माहौल कस्तो हुन्थ्यो त्यो टाइममा?
मैले आफूलाई अनुभव भएको चाहिँ दसैँ आउने बेलामा जुन किसिमको रमाइलो एउटा घमाइलो चिजको घमाइलो हुन्छ नि वातावरण, त्यसले नै आकर्षित गर्थ्यो। हामी केटाकेटी हुँदाखेरि त्यसले आकर्षित गर्थ्यो। त्यसले गर्दाखेरि दसैँ आयो अब र बरु रमाइलो हुन्थ्यो। किनभने हामीलाई त्यस बेला दसैँको बेला लुगा लगाइदिने किनिदिने चलन पनि थियो होइन। त्यस बेला दौरा सुरुवाल लगाइदिने किनिदिने चलन थियो। त्यो आशाले पनि हामी रमाउँथ्यौँ। र दसैँमा हामी मिठो मसिनो खानु पाइन्छ भनेर भनौँ न, मासु खानु, विशेष गरिकन मासु खानु पाइन्छ भनेर केटाकेटी रमाउने चलन पनि थियो। र केटाकेटी भएर भेला भएर अब हामी दसैँको बेला त्यो पिङ सिङ खेल्ने त्यो रमाइलो पनि हामी गर्थ्यौँ। र सबै चाहिँ नि अरू बेला त सबै व्यस्त हुन्थ्यो आफ्नो काममा, दसैँको बेलामा सबैलाई फुर्सद भए जस्तो देखिन्थ्यो र धेरै मान्छेहरू भेला भएको पनि भेला भएको देखिन्थ्यो। त्यसले गर्दाखेरि दसैँ एकदम रमाइलो नै लाग्थ्यो त्यस बेला। दसैँमा चाहिँ नि अब अरू दसैँको माहौल गर्दाखेरि हामी केटाकेटी त रमाइलो मान्थ्यौँ, बुढाबुढीले पनि चाहिँ नि रमाइलो किसिमले सोचेर होला, हामीभन्दा सिनियरहरूले पनि त्यो दसैँको लागि केही बन्दोबस्त गर्नको निम्ति यताउति दौडधुप, यताउति कहीँ केही भन्ने कसो गर्ने, यस सबै कुरो पनि गरेको देखिन्थ्यो। त्यसले गर्दा धेरै रमाइलो हुन्थ्यो। अनि दसैँमा विशेष गरिकन मेरो घरमा चाहिँ नि मेरो बाजे हुनुहुन्थ्यो, हजुरबुवा। अनि त्यो हजुरबुवाले बुढो भएको हुनाले मेरो गाउँमा चाहिँ बस्नेत गाउँ छ, खपतरी बस्नेतहरू बस्छन् धेरै। अनि खपतरी बस्नेतहरू छ, गुरुङहरू पनि छ। अनि त्यो खपतरी बस्नेतहरू त्यो गुरुङहरूले चाहिँ के गर्थ्यो भनेदेखि राई मान्नु भनेर ठेकीमा दही लिएर आउँथ्यो के, दही लिएर आउँथे। अनि त्यो चाहिँ आँगनभरि हुन्थ्यो, थुप्रो मान्छे भेला भएको हुन्थ्यो, खुब रमाइलो लाग्थ्यो। अनि त्यो बुढोमा बाजेले, हजुरबुवाले के गर्नुहुन्थ्यो भने टिका लगाइदिनुहुन्थ्यो सबैलाई। तर त्यस बेलाको टिका चाहिँ कस्तो थियो भनेदेखि सेतो थियो, यो चाहिँ रङ थिएन। मैले धेरै पछिसम्म पनि रङ देखिनँ। अनि रङ थिएन, सेतो टिका लगाइदिन्थ्यो। अनि त्यो जमरा हुन्छ नि अहिले, त्यो त्यसको सट्टा तितेपाती लगाउँथ्यो, त्यसको उमा चाहिँ तितेपाती दिन्थ्यो, त्यो जमराको ठाउँमा चाहिँ तितेपाती दिन्थ्यो।
ए ओके।
त्यसले गर्दाखेरि सबैले रमाइलो गरेर मानेको मैले त्यो देखेँ। त्यो किनभने त्यो जुन किसिमले मान्छे भेला गाउँ त्यो घरमा भेला भएको हुन्थ्यो नि, त्यो असाध्यै रमाइलो लाग्थ्यो मलाई। अनि त्यो दहीहरू ल्याउँथ्यो, दहीमा ठेकीमा के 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 ल्याउने नि त्यो यी सबै कुरो। त्यो बस्नेतहरूको चाहिँ के थियो भनेदेखि त्यो एरियाको राईहरूको चाहिँ पहिला राईहरूको नाममा त्यो जग्गा जमिन रहेछ होइन। अनि त्यो जिम्माले चाहिँ नि त्यो पछि बस्नेतहरूले किने, गुरुङहरूले किने, त्यो उनीहरूको चाहिँ दर्ता चाहिँ उनीहरूको नाममा थिएछ है।
हजुर।
त्यो दर्ताखेरि गर्ने राईलाई मान्नुपर्छ भन्ने, किन आफ्नो के भन्छ त्यसलाई, के भन्छ एउटा शब्द पनि छ, त्यसलाई मान्नुपर्छ भन्ने एउटा परम्परा थियो र मान्थ्यो पनि, भनेको पनि होइन, मान्ने सबैले। त्यो रमाइलो लाग्थ्यो मलाई दसैँमा।
ओके, सो तपाईँले भन्नुभयो सेतो टिका लगाइन्छ भन्नुभयो राई कम्युनिटीमा होइन, सो अहिले चाहिँ के छ, अहिले पनि सेतै?
अहिले चाहिँ नि के छ भने अहिले पनि गाउँ गाउँमा अहिले पनि टिका, त्यो सेतो टिकाको सम्बन्धमा चाहिँ त्यस बेला छेत्री बाहुनले पनि सेतै टिका लाउँथ्यो, रङ थिएन। यो चाहिँ नि 1400-1500 सालतिरको कुरा हो, रङ पुगेको थिएन। किनभने हाम्रो गाउँमा विकट भनौँ न, गाउँ चाहिँ के भने कमसेकम हामी धरान भनौँ न, धरान चाहिँ सम्म गाडी थियो, त्यहाँबाट हिँड्नु पर्थ्यो, 4 दिन हिँड्थ्यो, 4 दिन हिँडेर मात्रै पुग्थ्यो, 4 दिन हिँडेर बास बसेर पुग्थ्यो र नुन किनेर लाँदाखेरि ढाकरमा लाँदाखेरि 4 दिनमा पुग्थे। त्यस्तो छ भने अब रङ ल्याउने चलन थिएन। पछि चाहिँ नि अलिकति व्यापारीहरूले नयाँ तरिकाले रङसङ लगेर अनि उनीहरूले कहीँ अब मान्छे त बाहिर फेर आइरहेको हुन्छ नि, आवत जावत गर्नेहरूले रङ पनि लगाए। त्यसमा पनि विशेष गरिकन बस्नेतहरूले, मेरोमा बस्नेतहरू छ कि बस्नेतहरूले रङ लगाएको देखेँ।
ए हजुर।
त्यो चाहिँ 18-20 सालतिरको कुरा हो।
ए हजुर।
तर 14-15 सालतिरको कुरामा सबैले उनीहरूले पनि सेतै टिका लाउँथे, उनीहरूले पनि सेतै,
भनेपछि त्यो बेलामा रङको चाहिँ त्यति धेरै चलन नभएको भएर हो।
चलनै थिएन।
म छुट्टै एउटा कुरा पनि के सोध्नु मलाई जस्तै प्रायः जस्तो राई कम्युनिटी, गुरुङ कम्युनिटीहरूले चाहिँ कुनै पनि उत्सव मनाउँदाखेरि टिका लाउनु पर्यो भने चाहिँ सेतै चामलको टिका लगाइरहेको देख्छौँ।
हो।
त्यसको चाहिँ एक्ज्याक्ट हिस्ट्री चाहिँ के हो? सेतो टिका लाउनुको रिजन चाहिँ त्यो रातो रङ नभएर हो कि अथवा त्यसको छुट्टै कहानी छ?
मलाई पनि त्यति राम्रो त थाहा छैन सेतो टिका लाउनुको मतलब चाहिँ, तर सेतो टिका लाउने त्यो रातो सेतो टिकालाई रातो बनाएर पछिदेखि लगायो, यो आर्टिफिसियल हो भन्ने किन यो चाहिँ नै हो।
हजुर।
हाम्रो पुरानो चलन चाहिँ सेतो टिका हो, यो परापूर्वकालदेखि आएको सेतो टिका हो। यसलाई मोडिफाई गरेर अलिकति अलि आधुनिकरण गरेर रातो बनाएर टिका लाउने चलन हो भन्ने भनाइ चाहिँ थियो।
हजुर।
अब सत्य तथ्य चाहिँ के हो त्यो चाहिँ अनुसन्धानकर्ताले नै गर्छन्।
ओके, सो तपाईँले भन्नुभयो जमराको सट्टा चाहिँ तितेपाते लगाइन्थ्यो भन्नुभयो। सो तपाईँ कति वर्ष हुन्जेलसम्म तितेपातेको ट्रेन्ड थियो, त्यसपछि कति वर्ष भइसकेपछि जमरा लाउन थाल्नुभयो त?
अब त्यसमा पनि दुई किसिमको छ। अब जस्तो मेरो घरमा जमरा राखेँ अस्ति जमराको दिन, अहिले चाहिँ अहिले तत्कालको कुरा है, जमरा राखेको छु।
हजुर, घटस्थापनाको दिनमा।
अब मेरोमा टिका लाउन आउँछ, अहिले मेरोमा थुप्रै टिका लाउन आउँछ।
हजुर।
टिका लाउन आउँदाखेरि म जमरा लगाइदिन्छु, रातो टिका लगाइदिन्छु। अनि कुनै कुनै अब अहिले के छ भनेदेखि गाउँमा अब राईहरूकोमा जमरा लाग्दैन, कसै कसैकोमा अहिले पनि, र त्यति पातीले नै चलाउँछ, टिका चाहिँ लाउँछन् र सेतै टिका लाउँछ अहिले पनि, र कुनै कुनैले रातो टिका पनि लाउँछ, जमरा पनि राख्छन् होइन, त्यो छासमिसै छ।
ए हजुर। अहिले पनि? हजुर।
तर धेरैजसो राईहरूले लिम्बूहरूले सेतो टिका लाउँछ
सेतो टिका, ओके, अहिलेसम्म पनि भनौँ न।
अहिलेसम्म पनि छ। अहिले गाउँमा अहिले त्यही चलन छ गाउँ।
सो त्यो बेलामा भनौँ न हजुरको बाल्यकाल उमेरमा चाहिँ पिङ कतिको खेल्नुहुन्थ्यो?
ए पिङ चाहिँ हामी लिङ्गे पिङ भन्थ्यो, त्यो बाँसको चारा ठाउँमा गरेर त्यो चाहिँ त्यो खुब खेलिन्थ्यो।
बाँसको।
त्यो चाहिँ अब ठाउँ ठाउँमा लगाएको हुन्थ्यो र पनि भिड हुन्थ्यो, त्यसमा खुब खेल्थ्यो। र त्यो कहिलेकाहीँ त्यो लिङ्गे त्यो पिङले मान्छे चाहिँ उछिटिएर घायल भएको पनि छ, मरेको पनि छन्, त्यस्तो पनि हुन्छ। अनि होसाले खेल्नु है भन्थ्यो, अलि मैदान ठाउँमा मात्रै जहाँसम्म छ त्यो ठाउँमा त्यो पिङ लाउँथ्यो। अनि रोटे पिङ भने कहीँ कहीँ लाउँथ्यो। रोटे पिङ भनेको चाहिँ दुईवटा खाँडो गाडेर घुमाउने पिङ हो त्यो पिङ।
घुमाउने रे।
त्यसमा चाहिँ रिङ्गटा लाग्छ भन्थ्यो, तर त्यति म चाहिँ खेल्दिनँ थिएँ, किनभने म अलिक डराउँथेँ। पिङ पनि म खेल्नु चाहिँ खेल्ने, तर अरू जस्तो धेरै म खेल्दिनँ थिएँ, किनभने म चाहिँ अलिक डर लाग्थ्यो के।
अहिले चाहिँ कतिको मतलब भनौँ न त्यो बेलामा जताततै पिङहरू बनाएको हुन्छ होइन?
अहिले चाहिँ त्यस बेलाको कम्पेरिजनमा अहिले पिङ त्यति लाग्दैन, ठाउँ ठाउँमा लगाउँछ, नभए पिङ लगाउँदैन।
हजुर। तपाईँले हजुरको घरमा लाउनुहुन्छ?
मै लाउँदिनँ, म लाउँदिनँ।
लाउनुहुन्न? किन?
म चाहिँ पिङमा त्यति इन्ट्रेस्ट दिइनँ, किनभने मान्छे लडेको त्यहाँ त्यो उ गरेको देखेको छु कि, त्यसले गर्दा यो चाहिँ नि कहिलेकाहीँ चोटपटक लाग्छ, मान्छे मर्छ नै नि, मर्छ नै नि।
चोटपटक लाग्छ भनेर।
अब चाहिँ अब यसरी सम्म हुन्छ त्यो लिङ पिङ, त्यो लिङ्गे पिङ भन्ने हुर्किएर जाँदाखेरि त कहिले स्वाट्ट छोड्यो भने त ऊ पर गएर खेतको आलीमा ड्याममा ठोकिन्छ, त्यो त फुत्रुकै हुन्छ नि मान्छे।
पक्कै पनि। सो एकदमै होस पुर्याएर पनि खेल्नुपर्ने हुन्छ।
एकदम होस पुऱ्याएर खेल्नुपर्ने चिज हो त्यो। तर धेरै त हुँदैन, कम कम कहिले कहिले सुनिन्थ्यो गाउँमा, फल्ना गाउँमा यस्तो हो अरे भन्थ्यो, फल्ना ठाउँमा यस्तो हो अरे भन्थ्यो होइन, सुनिन्थ्यो। तर अब त्यो अब कहिले कहिले एक्सिडेन्टली त्यस्तो हुने हो त्यो। अब कुनै कुनै मान्छेको हात छोडिदियो भने त त्यो खतम भइहाल्यो नि।
सो पहिलाको टाइममा भनौँ न दसैँ भन्ने बित्तिकै पिङ खेल्न पाइन्छ भन्ने एउटा छुट्टै हर्ष हुन्छ क्या बच्चा बच्चीमा।
त्यो पिङ खेल्नु पाइन्छ भने हर्ष एउटा कुरो हो, अर्को कुरो मासु खानु पाइन्छ भने खानु अर्कै कुरा हो होइन, त्यो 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 छँदैछ।
अनि मिठो मसिनो खानु पाइन्छ भन्ने त्यो छँदैछ। किनभने नयाँ लुगा लाउनु पाइन्छ भने त्यो रमाइलो त त्यो अर्कै रमाइलो हो, त्यो त त्यो अति रमाइलो, त्यो त्यस्तो रमाइलो अहिले फिल हुँदैन मलाई है।
नयाँ लुगाहरू लगाउने हुँदैन त्यो बेलामा,
अहिले हाम्रो के अरे मेरो नाता नातिनीलाई पनि त्यो फिल हुँदैन,
किन होला त्यस्तो, किन फरक भयो?
किनभने त्यस बेला लुगा पनि अब कम, वर्षमा एक दुई जोड लाउने मात्रै हो होइन।
उहुँ,
अनि खाने भन्ने कुरो पनि अब त्यो मकै कोदो हुन्छ, धान पनि हुन्छ। अब धान भन्दा पनि मकै कोदोको धेरै चलन छ, ढिँडो खाने, मकैको भात खाने, सिस्नु खाने, साग खाने, त्यही चलन थियो नि, जुन चलन थियो।
उहुँ,
त्यसले गर्दाखेरि त्यो वाक्क भएको हुनाले अब चामल, धानको चामलको भात खाने होइन, चिउरा खाने, चिउरा खानु खुब मजा आउने।
उहुँ, हजुर।
चिउरा चाहिँ नि कस्तो भने ढिकीमा कुट्ने, चाहिँ भिजाउने, धानलाई चाहिँ नि भुट्ने होइन उमा, अनि त्यसपछि अनि ढिकीमा लगेर कुट्ने अथवा ओखलीमा कुट्ने गरेर त्यो चिउरा खाँदाखेरि पनि एउटा मजा।
उहुँ।
अनि
विशेष परिकार चाहिँ के हुन्छ राईको, तपाईँको अब आफ्नो कम्युनिटीको अनुसार कुरा गर्दाखेरि चाहिँ राईमा चाहिँ दसैँमा चाहिँ विशेष परिकार चाहिँ के के पकाइन्छ त?
हाम्रोमा मासु खाने चलन छ है, सुँगुर भनौँ न बङ्गुर, राँगा खाने, राईहरूले खसी खाँदैन, अनि कुखुरा खान्छन् र धेरै चाहिँ राँगा र बङ्गुरको मासु हुन्छ।
उहुँ, उहुँ,
घर त्यो दसैँको बेला मैले थाहा पाउँदाखेरि घरै पछि एउटा सुँगुर काट्थ्यो। त्यस बेला धार्नीको चलन थियो, फल्नाकोमा 25 धार्नीको थियो अरे भन्छ, त्यो सबै घरैमा राख्थे है।
उहुँ, हजुर।
अनि राँगा काट्थ्यो, राँगामा उसले चाहिँ 10 धार्नी लग्यो अरे भन्थ्यो होइन।
उहुँ,
अब त्यो उसकोमा कति मान्छे आउँछ त्यो अनुसार लान्थ्यो कि मान्छेको आफ्नो पाहुना कति आउँछ।
उहुँ,
अनि त्यसले गर्दाखेरि त्यही मासुहरू चाहिँ परिकार बनाएर त्यसलाई चाहिँ नि के भन्छ अब एउटा कसुलीमा
उहुँ,
के पक्कु कि के भन्छ नि हो, त्यो बनाएर राख्थ्यो।
हजुर।
अनि पाहुनाहरू आउँदाखेरि सबै दिने। र हाम्रोमा पाहुनाहरूलाई त्यस बेला राईहरूकोमा चिउरा धेरै कम, एकैचोटि खानै दिन्थ्यो, सरी खानै दिन्थ्यो।
ए, खानै युज हुन्छ।
अनि जाँड रक्सीको चलन हुन्छ हाम्रोमा।
उहुँ,
हाम्रोमा जाँड रक्सी हुन्छ, एउटा घरमा कम्ती भनेको पनि 5 पाथी रक्सी चाहिँ बनाउँथ्यो होला त्यस बेला। रक्सी खाने धेरै, त्यो बुढाहरूको कामै थिएन, रक्सी नै खान्थे बिहानदेखि बेलुकासम्म, रातिसम्म रक्सी नै खान्थे।
हजुर।
अनि केटाकेटी पनि खान्थे, खान त नखाने होइन, तर बुढाबुढी जस्तो खाँदैन थियो।
उहुँ,
अनि म यसो विचार गर्दाखेरि मैले के थाहा पाएँ भने त्यस बेला त्यसरी खान्थे, मासु चाहिँ नि त्यसरी पकाएर खान्थे। अब त्यसरी चाहिँ नि तेल पनि चाहिँ नि धरानबाट चतराबाट लानु पर्थ्यो, तेलको चलन पनि थिएन, त्यहीँ तोरी सोरी पेलेर बनाएको तेल कति नै हुन्छ र होइन। अनि घिउको चलन थियो, घिउको चलन, मासुमा पनि घिउको उलाउँथ्यो।
उहुँ। यो त रह्यो जस्तै भनौँ न राई कम्युनिटीमा कस्तो खालको दसैँमा चाहिँ कस्तो खालको परिकारहरू बनाउँछ भन्ने कुरा। सो तपाईँलाई चाहिँ विशेष गरी दसैँको टाइममा सेल पनि बनाइन्छ।
अनि सेल पनि बनाउँथ्यो, रोज सेलरोटी दसैँमा पनि बनाउँथ्यो अलिअलि, तिहारमा चाहिँ धेरै बनाउँथ्यो।
उहुँ, उहुँ। सो बाल्यकालमा, हजुर बाल्यकालमा हुँदाखेरि दसैँको रमझम जति तपाईँले महसुस गर्नुहुन्थ्यो त्यस्तै अहिले तपाईँले हेर्नुभएको नाति नातिनाहरूले सेम त्यस्तै नै उत्सव, त्यस्तै नै हर्ष देखिन्छ कि देखिँदैन?
त्यस्तो खासै हर्ष देखिँदैन, सधैँभरि दसैँ हो कि जस्तो लाग्छ, हुन्छ कि उनीहरूलाई जस्तो लाग्छ। र अति त्यति हाम्रो जस्तो मैले भोगेको बेलाको चाहिँ नि दसैँ र अहिले केटाकेटीले भोग्ने, मेरो नातिनीहरूले नाता नातिनीले भोग्ने दसैँ चाहिँ फरक जस्तो लाग्छ। किन फरक जस्तो लाग्छ भने उनीहरूले सधैँ नयाँ लुगा लाउनु पाउँछ, सधैँ मासु भात खानु पाउँछ, सधैँ राम्रो खानु पाउँछ भनेपछि त त्यस बेला चाहिँ त्यो थिएन।
उहुँ।
वर्षमा एकपटक दुई होइन, कहिले कहिले चाडबाडमा।
चाडबाडमा मात्रै।
अब राईहरूले चाहिँ नि साउने सङ्क्रान्ति पनि मान्थ्यो, माघे सङ्क्रान्ति मान्थ्यो, त्यस बेला अलिक कम।
उहुँ,
दसैँमा त भव्य नै गर्थे, भव्य नै, मासु नै धेरै खान्थे।
उहुँ। सो तपाईँ राई कम्युनिटीबाट बिलङ गर्नुहुन्छ। सो एउटा प्रश्न सोध्न मलाई, जस्तै अष्टमीको दिनमा चाहिँ बलि प्रथा छ नि त होइन, बलि चढाउने, बलि दिने खालको चाहिँ प्रथा रहेको छ।
बलि छ,
राई कम्युनिटीमा चाहिँ त्यो हुन्छ कि हुँदैन, बलि दिने प्रथा छ कि छैन?
त्यो छैन, बलि दिने चलन छैन राईमा चाहिँ।
सो अघि तपाईँले भन्नुभयो सुँगुर काटिन्छ, त्यो चाहिँ छुट्टै।
छुट्टै त्यो खानेको मात्रै काटिन्छ, खानिन्छ।
ए ए ए हजुर हजुर।
हाम्रोमा बलि दिने चलन छैन, मार हान्ने चलनै छैन हाम्रोमा, मैले थाहा पाएसम्म।
छैन, हजुर। उहुँ,
कतै कतै अब राई त धेरै छ, कम 7 लाख 8 लाखको हाराहारीमा राई छ।
उहुँ,
कुनै कुनै कम्युनिटी राईहरूको कम्युनिटी भनौँ भने राई, म बान्ता राई भएँ, चामलिङ राई, कुलुङ राई, थुलुङ राई, बाइङ राई होइन, धेरै के 28-30 प्रकारको राईहरू छन्। त्यो आफ्नो आफ्नो संस्कार के के छ त्यो त उनीहरू, तर सामान्य मेजर ऊहरू मिल्छ, राईहरूको मिल्छ। बिहाबारी पनि हुन्छ हाम्रो, मेजरको मिल्छ संस्कार।
हुन्छ। सो तपाईँले युवा पुस्तामा भोग्नु भएको दशैंको महत्त्व र अहिलेको जेनेरेसनले चाहिँ भोगिरहेको दशैंको महत्त्वमा के अन्तर छ जस्तो लाग्छ, अथवा के कुराहरू चाहिँ उनीहरूले मिस गरिरहेछ जस्तो लाग्छ तपाईँलाई?
अहिलेको केटाकेटीले हामी अब जवान हुँदाखेरि अब हामी भनौँ न हाम्रो कुखुरे वयसको हुँदाखेरि भनौँ न अलिक ठुलै हुँदाखेरि चाहिँ हामी के रमाइलो गर्थ्यौँ भने जुवा तास पनि हामी खेल्थ्यौँ दसैँ बेला है, तासहरू खेल्थ्यौँ।
हजुर।
तर अहिलेको जेनेरेसनले त्यो तास खेल्दैन देख्दिनँ म, अहिलेको जेनेरेसनले त्यो तास खेलेको देख्दिनँ, त्यो रमाइलो गर्दैन। उनीहरूको आफ्नै छुट्टै किसिमको रमाइलो हुन्छ। केटाहरू के अरे भेला भयो अनि भेला भएर बियर सियर तानेर उ गर्ने रमाइलो अर्कै रमाइलो छ। हाम्रो पालामा त्यस्तो थिएन। हामी चाहिँ भेला भयौँ भने अब तास खेल्नु त रमाइलो, चाडबाडमा कहिलेकाहीँ भन्ने हिसाबमा जान्थ्यौँ। त्यो फरक देख्छु मैले त्यो चाहिँ।
ओके, सो लगभग दसैँलाई लिएर चाहिँ धेरै कुराहरू हामीले गऱ्यौँ होइन, थोरै दक्षिणामा पनि जान मन लाग्यो। सो त्यो बेलामा चाहिँ टिका लगाएर चाहिँ दक्षिणा पाउँछ भन्ने एउटा लोभ पनि हुन्थ्यो, तर अहिलेको जेनेरेसनमा त्यो अलिकति नपाएको अवस्था पनि छ।
हो हो हो।
सो त्यो बेला तपाईँलाई चाहिँ भनौँ न, तपाईँ युवा पुस्तामा चाहिँ हुँदाखेरि चाहिँ कतिसम्मको दक्षिणा पाउनु भएको थियो त?
म मेरो मामाको घरमा जाँदा, मावली घरमा जाँदाखेरि दक्षिणा चाहिँ मैले धेरै पाएको चाहिँ मैले 5 रुपियाँ पाएको छु। 5 रुपियाँ पाउँदा धेरै खुसी लागेको छ मलाई। र मैले चाहिँ नि पछि गाउँमा गएर मैले भने, म त्यस बेला युवा भन्नाले अब त्यस बेला म 7-8 क्लास पढ्दाखेरिको कुरा हो।
हजुर।
5 रुपियाँ पाएँ। त्यो 5 रुपियाँ भनेको चाहिँ धेरै ठुलो कुरा हो, धेरै चिज आउँथ्यो त्यो बेलामा।
त्यो बेलामा।
अनि मैले स्कुलमा साथीहरूलाई भने, मलाई मामाको घरमा जाँदाखेरि हजुरबुवा हजुरआमाले बाजे बोजूले मलाई 5 रुपियाँ दक्षिणा दियो। ओहो त्यत्रो दियो भन्थ्यो। नभएदेखि के भन्थ्यो भने त्यो 1 रुपियाँको ढक्का हुन्छ नि, चाँदीको ढक्का दिन्थ्यो। अब कुनै कुनै टाढाको त्यस्तै उस्तै छ भनेदेखि चाहिँ त्यो 5 पैसा यत्रो ढक्का हुँदैन त्यो
5 पैसाको सुक्का।
हो, त्यो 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 दिन्थ्यो। अब त्यतिसम्म मैले दक्षिणा पाएको छु पहाडमा दसैँ मान्दाखेरि।
सो अहिलेको जस्तो तपाईँले नाता नातिनीलाई दक्षिणा दिँदाखेरि उहाँहरूको चाहिँ कस्तो खालको कम्प्लिमेन्ट हुन्थ्यो? जस्तै त्यो बेलामा 5 रुपियाँ पाउँदा तपाईँ कस्तो खुसी हुनुहुन्थ्यो नि त?
खुसी भयो। पछि खुसी मान्दैनन् उनीहरू, त्यो पैसा सैसा उनीहरूलाई त मतलबै हुँदैन। उनीहरू चाहिँ खेल्नुतिर अथवा के गर्नुतिर लाग्छन्। जस्तो मेरामा आउँछन् मेरो नातिनीहरू चाहिँ आउँछन् जान्छन्। अनि अलिक ठुलो पनि एउटा चाहिँ मेरो भान्जीको नातिनी पनि छ, भान्जीको छोरी पनि छ, ऊ त ठुलै छ, सिए गरिसकेको छ है।
ए।
अब उनीहरूलाई त्यो मतलबै नहुँदो रहेछ कि दसैँमा दक्षिणा पाउने भनेको हामीले दिने भनेको त्यही 500-1000 रुपियाँ दिने हो होइन।
अह अह
अब उनीहरू कमाउँदाखेरि चाहिँ 20-25 हजारै कमाउँछ होला, 25-30 हजारै कमाउँछन् होला।
हजुर।
त्यसले गर्दाखेरि त्यति उतै तर उनीहरू मान्छन्, मान्नु आउँछन्। सबभन्दा ठुलो कुरो चाहिँ दक्षिणा भन्दाखेरि पनि मान्नु आउनु जानु चाहिँ सबभन्दा ठुलो कुरा आशीर्वाद हो लिनु।
आशीर्वाद ठुलो कुरा भयो। सो हामी कार्यक्रमको लगभग अन्तिम अन्तिममा पनि छौँ। सो अन्तिममा चाहिँ केही भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई, यो दसैँमा चाहिँ कसरी दसैँ मनाउनुहुन्छ र सँगसँगै चाहिँ यो दसैँलाई चाहिँ कुन हिसाबले मनाउनुपर्छ भनेर आफ्नो आफ्नो वर्डमा चाहिँ केही भनिदिनुहोस् न दर्शकवृन्दलाई।
दसैँ भन्ने कुरो चाहिँ हाम्रो परापूर्वकालदेखि आएको पर्व हो। त्यो पर्वलाई हामीले परम्परागतै मान्दै आउनुपर्छ र मान्नुपर्छ। र दसैँ भन्नाले चाहिँ के हुन्छ भनेदेखि आफूभन्दा ठुलासँग ठुलोकोमा गएर आशीर्वाद लिने हो, लिने, आफूभन्दा ठुलाहरूलाई भेटघाट गर्ने एउटा चाहिँ परम्परा जस्तो लाग्छ। तर दसैँमा चाहिँ दसैँ भन्नाले दसैँमा चाहिँ चाहिने नचाहिने किसिमको त्यो अनावश्यक खर्च गर्नुभन्दा दसैँलाई एउटा राम्रोसँगले मान्नु नै सबैभन्दा राम्रो कुरो जस्तो लाग्छ मलाई। र अरूले पनि त्यही गरिदिए जस्तो लाग्छ मलाई चाहिँ। के भनेदेखि अरूले पनि त्यो दसैँ भनेर एकैचोटि चाहिँ नि लाखौँ रुपियाँ खर्च गर्नुभन्दा त्यसैलाई चाहिँ ठिकैसँगले मानेर गर्दाखेरि त त्यो परम्परा त मानिहाल्यो नि, परम्परा मान्ने नै हो।
आफूभन्दा ठुलोसँग आशीर्वाद लिने नै हो दसैँ भन्ने कुरो। दसैँमा चाहिँ नि दसैँ भन्नाले सबै कुरो गरेर यो रमाइलो भन्ने कुरो त सबैको आफ्नो आफ्नो संसारभरिको आफ्नो आफ्नो चाडपर्व हुन्छ नि, त्यही अनुसार हामीले पनि गर्नुपर्छ कि। र कहिलेकाहीँ हाम्रो चाहिँ नेपालीहरूले चाहिँ अलिक बढी पनि गरेको कहीँ कहीँ देखिन्छ र त्यो चाहिँ नगर्दा हुन्छ, किनभने त्यो अनावश्यक त्यो किनभने पुरा किनभने दसैँ मात्रै खाएर हुँदैन, आफूले मात्रै खाएर हुँदैन होइन। दसैँमा चाहिँ दसैँ मान्नु आफूले मात्रै मानेर हुँदैन, अरूले पनि मानोस् न। अब यति चाहिँ हामीले हेर्नुपर्छ कि मैले मान्दैछु, मेरो चाहिँ पछाडिको मान्छेहरूले, मेराका मुनिको मान्छेहरूले र गाउँका मान्छेहरूले अथवा यो अहिले कसरी मान्दैछ भन्ने कुरो पनि बुझिदिनु पर्यो।
सो धेरै धेरै धन्यवाद आफ्नो दुई चार शब्द यहाँ राखिदिनु भएकोमा र सँगसँगै आफ्नो अनुभव पनि हामीमा सेयर गरिदिनु भएकोमा धन्यवाद। र साथै यहाँ आएर चाहिँ हाम्रो यो समयलाई चाहिँ भनौँ न दसैँ रिलेटेड कुराहरू गरेर आफ्नो अनुभव सेयर गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद। यहाँले पनि मेरो आफ्नो मैले जानी नजानिकन के के भने होइन, जसो भने यहाँ मलाई यो मौका दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र विजयदशमीको यहाँहरूलाई शुभकामना।
धन्यवाद। सो यस आजको यो रमाइलो संवाद यहाँलाई पनि एकदमै मन पर्यो होला। सो हामी पछि पनि फेरि कुराकानी गर्ने नै छौँ। आजको लागि भने चाहिँ म लगायत मेरो इन्टायर टिमलाई बिदा दिनुहोला। धन्यवाद।